डर धम्की धेरैजनालाई आइराछ, तर नेपाल आमाको लागि एक गोली खायो, अर्को एउटा खान्छु। तर भोलि बिहान यदि ल दम छ भने भोलि बिहान फेरि यही सिस्टम हाम्रो ल रगत पसिनाले केही पनि आउटकम पाएन, फेरि एकचोटि लड्नुपर्छ भने हामी सबैजना तयार छौँ, अर्को एउटा गोली खाएर बस्न तयार छौँ। र अहिले जुन हिसाबले जेनजीलाई मान्छेहरूले, पोलिटिक पावर भएको मान्छेहरूले जसरी हामीलाई एउटा नराम्रो शब्द आतङ्ककारी, देशद्रोही, मर्डरर र हामीलाई चाहिँ जेल हुनुपर्ने भन्ने कुरा पनि धेरै भइरहेछ। तर उहाँलाई यही कार्यक्रमबाट एउटा सिधा कुरा भन्न के चाहन्छु भने हामीलाई मार्नमा, हामीले मर्नमा हामी डराउँदैनौँ र जेल जानबाट हामीलाई कसैले रोक्न सक्दैन, हामी ओके रेडी छौँ। तर के यसले साँच्चीकै के परिवर्तन ल्याउँछ त?